Hello guys and welcome to my Dipendra Shah vlog, mini भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म अहिले फिलहाल चाहिँ सिस्ने भन्ने ठाउँमा आएको छु। यो हाम्रो चुलाचुली वार्ड नम्बर 6 को माथि काली खोलाको परियोजनाको हामीले केही समय अगाडि डिपिआरको लागि भनेर हामीले परदेशमा गएको थियौँ पहलको लागि। भएको छ, उहाँ साथी आउनु भएको छ। के हो तपाईँको नाम?
मेरो निरज कुमार यादव।
तपाईँ कहिले आउनुभएको यता? 3 दिन 4 दिन?
4 दिन भइसक्यो।
4 दिन समथिङ भइसक्यो होला है। यहाँबाट यता उत्तर पर्छ है, के अरे कालो पानी भनेको चाहिँ त्यहाँबाट नाप्दै नाप्दै आज 3 दिन 4 दिन पछाडि यहाँ आउनु भएको छ। स्थानीय भाइ हाम्रो यो उपभोक्ता समितिको समितिमा पनि हुन्छ मेरो भाइ धनबहादुर, के हो तेरो नाम? शेर्पाई के पो?
धनकुमार लिम्बू।
धनकुमार लिम्बू छ। यता मेरो भाइ, अर्को भाइ के हो तेरो नाम?
मनकुमार लिम्बू।
मनकुमार लिम्बू। ल उहाँहरू भाइलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब यहाँदेखि चाहिँ मलाई जिम्मा दिनुभएको छ, यहाँदेखि चाहिँ मैले अब मुनि लगेर कहाँ कहाँ कसरी डिस्ट्रिब्युसन गर्ने बाटो यही हो। हेर्नुहोस्, यहाँ बाटो बाटोको डिलिङमा लाने भन्ने कुरो भएको छ। ल माथिल्लो भेगको लागि चाहिँ हाम्रो सिक्रे र हाम्रो यता पश्चिम लोसेलाई समेट्नको लागि चाहिँ यहाँ ट्याङ्की राखियो त। यहाँ ट्याङ्की राखिने भयो सानोतिनो उपभोक्ताको आधारमा।
अनि त्यस पछाडि आउँदाखेरि ठ्याक्क तल एउटा घर छ,
हो, यो भनेको चाहिँ तपाईँको यताबाट गरेको हो नि त, हामीले यताबाट गरेको होला नि त।
यताबाट गर्ने।
यो हामीले अन्तिम पोइन्ट भनेको यो जसबहादुर राई भन्नेसम्मको अन्तिम घर पोइन्ट हामीले बनाएको छौँ त्यहाँ माथिबाट क्या।
त्यहाँदेखि यहाँ पोइन्ट बनाएपछि फेरि यहाँ पानी आउँदैन क्या,
कहाँ चाहिँ?
यहाँसम्म ल्याउनु भयो नि तपाईँले, त्यो भएर त्यसलाई पनि ल्याउनु पर्ला कि त्यो।
ए त्यसो भने त्यसलाई पनि समेट्नु भएको तपाईँले तलै
यो किसन राई घरभन्दा कटेजभन्दा माथि क्या।
किसान राई घरदेखि यता कसको छ? यो भनेको त यो जसबहादुर राई घर हो त्यो। त्यसलाई जसबहादुर राई, त्यहाँबाट चाहिँ त्यो भन्छ क्या। यो भनेको चाहिँ माथि टपमा भयो, डाँडामा होइन। यहाँबाट चाहिँ हामी उता झर्छौँ।
अब यो भइगयो। अब सिधै तपाईँले त्यो खोलाको पानी खाइरहेको छ नि है।
खोलाको पानी जुन भनेको चाहिँ यो तपाईँको चुलाचुली वार्ड नम्बर 6 को काली खोला कालो पानीको आज 4 दिन पछाडि मेन पाइप जुन डिपिआरको लागि मेन पाइपको लागि भनेर चाहिँ नापजाप यहाँसम्म सकेको छ। अहिले म यहाँ हाम्रो कर्किनी भन्ने ठाउँको माथि सिरानमा हाम्रो यहाँ ट्याङ्की एउटा मेन ट्याङ्की यहाँ राख्ने कुरा भयो। यहाँबाट चाहिँ हामीले अब डिस्ट्रिब्युसन गर्ने अनि घर घरमा जाने। थुप्रो घरधुरी हुनुहुन्छ। अब यता मावापट्टि पनि यताबाट जाने, यता नुनसरी पनि यताबाट, यता नुनसरी छ, यता मावा छ, मावा नुनसरी यहीँबाट डिस्ट्रिब्युसन गर्ने भन्ने कुराहरू भएको छ। लगभग लगभग मोटामोटी हिसाबले यहाँसम्म चाहिँ हामीले अब लगभग मेन पाइप आज 4 दिन पछाडि हामीले केही समय अगाडि पछि परदेशमा हामी गएको थियो के अरेको लागि, पहलको लागि केही रकम हाम्रो परदेशबाट पनि डिपिआरको लागि छुटिएको छ। यसमा विशेष गरी हाम्रो सञ्जय राईलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु मेरो दाइलाई। अनि हाम्रो जुन डिपिआर गर्दाखेरि जुन हाम्रो परदेशबाट खट्नुहुने हाम्रो यादव सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यो जुन डिपिआरको लागि हाम्रो जुन कालो पानी खोला कालो पानीदेखि यहाँसम्म जसले आफ्नो तरिकाले आफ्नो प्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ डिपिआरको लागि र सम्बन्धित सर्कलवाला साथीभाइहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो दाइ दिपक दाइहरू लगायत सम्पूर्ण दाइहरू पनि अस्ति खटिराख्नु भएको छ। हाम्रो अध्यक्षज्यू दिनरात खटिराख्नु भएको छ। म यो अस्ति 2 दिन अघिल्लो दिन वा परदेशबाट आउनुभएको दिन अघिल्लो दिनसम्म 2 दिनसम्म चाहिँ मैले वेट गरेर बसेको थिएँ, पर्खेर बसेँ। तर त्यो आउनु भएन, उहाँले नेक्स्ट टाइम आउने भन्नुभयो। यो आएको पछि मलाई पछिल्लो ताल आएको चाहिँ टक्कै म अलिकति बिजी भएको हुनाले पनि मैले हाम्रो अध्यक्षज्यूलाई नै जिम्मा दिएर, किनभने माथिल्लो भेगको त्यतिसम्म मलाई त्यो हाम्रो काली खोलाको जुन मुहान सिरान छ त्यो मभन्दा पनि त्यहाँको सरकार सम्बन्धित मान्छेहरूलाई नै अलिक बढी जानकारी र थाहा पनि हुन्छ भनेर मैले माथिकै मान्छेहरूलाई खटाउनुहोस् न भनेर भनेको थिएँ। म आज यही मेरो ब्लग मार्फतबाट तपाईँहरू सम्पूर्णलाई जुन यो डिपिआरको लागि जसले आफ्नो ठाउँबाट साथ सहयोग गर्नुभएको छ उहाँहरूलाई म खानेपानी उपभोक्ताको अध्यक्षको भएको हैसियतले पनि म उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी फेरि डिस्ट्रिब्युसनको लागि घर घरमा जाने कुरो भएको छ। घर घरमा जाने कुरोहरू तपाईँहरूलाई म यथा जानकारी दिन चाहन्छु। र यो खानेपानीको लागि, यो हाम्रो कालो पानी खानेपानी परियोजनाको लागि विशेष विशेष हाम्रो उपभोक्ता समिति र हाम्रो जनप्रतिनिधिज्यूहरूसँग सहकार्य गरेर हामी पहलमा निरन्तरता दिनेछौँ। अहिलेको लागि म खानेपानी उपभोक्ताको अध्यक्ष म दिपेन राई। हजुर नमस्कार।